सन् 2017 की मिस नेपाल निकिता चाण्डकले यही माघ 24 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र साङ्लोबाट अभिनयमा डेब्यू गर्दैछिन्। यो चलचित्रमा उनको जोडी एक्सन सुपरस्टार विराज भट्टसँग बाँधिएको छ। चलचित्रका निर्देशक पनि विराज स्वयं हुन्। मृगौला तस्करीको कथा वाचन गर्ने चलचित्रलाई लिएर दर्शकमा लामो समयदेखि प्रतीक्षा भइरहेको छ। चलचित्रको चरीले काफल टिप्यो बोलको गीतमा उनको नृत्य, हाउभाव र एक्सप्रेसनलाई दर्शकले मन पराएका छन्। अब चलचित्रमा उनको अभिनय कस्तो होला भन्ने कौतूहलता धेरैमा छ। त्यसैले पनि चलचित्रको प्रदर्शन मिति नजिकिँदै गर्दा उनले प्रमोसनमा अभिनेता विराजलाई राम्रो साथ दिइरहेकी छिन्। चरीले काफल गीत हिट भएपछि केही दिनअघि फिल्मको नयाँ गीतको छायाङ्कन गरिएको छ। काठमाडौँमा खिचिएको गीतको केही अचल तस्बिरहरू निर्माण टिमले सार्वजनिक गरेको छ, जसमा निकितालाई हट एन्ड बोल्ड अवतारमा देख्न सकिन्छ। डान्सिङ नम्बरको यो गीतबाट निर्माण पक्षले ठूलो आशा बोकेको छ। चलचित्रमा जयनन्द लामा, कामेश्वर चौरासिया, प्रकाश शाह, आरपी पन्त, लय सङ्ग्रौला, अमित गिरी, शिशिर भण्डारी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। शिवम अधिकारीको लेखनमा रहेको चलचित्रमा सुरेश अधिकारी, राजन राज शिवाकोटीको संगीत, श्री श्रेष्ठको एक्सन र मानकृष्ण महर्जनको छायाङ्कन छ। यही माघ 17 गतेबाट प्रदर्शनमा आउन लागेको एक्सन लभ स्टोरी जनरामा निर्मित फिल्म the कर्माले नेपाल सरकार अन्तर्गत केन्द्रीय चलचित्र जाँच समितिबाट पीजी सर्टिफिकेट पाएको छ। सेन्सर बोर्डका पदाधिकारीहरूले फिल्म हेरेपछि 16 वर्षभन्दा कम उमेरका दर्शकले अभिभावकको साथमा हेर्न मिल्ने गरी प्यारेन्टल गाइडेड अर्थात् पीजी सर्टिफिकेट दिएका हुन्। त्यस्तै सेन्सर बोर्डले फिल्मको एक एक्सन सिनमा रगत बगेको दृश्यलाई ब्लर गर्न पनि निर्देशन दिएको छ। दि कर्माका निर्माता जयराज रायले सेन्सर बोर्डका पदाधिकारीले फिल्म मन पराएको बताएका छन्। फिल्म नेपाल र भारतको सीमा क्षेत्रमा हुने घटनामा आधारित भएर निर्माण भएको बताइएको छ। जय मिडिया म्यानेजमेन्ट र श्रीत मिडिया एन्ड इन्टरटेनमेन्टको ब्यानरमा बनेको फिल्मलाई देवकुमार श्रेष्ठले निर्देशन गरेका हुन्। फिल्ममा करण वर्मा, निता ढुङ्गाना, परामिता आरएल राणा, बुद्धि तामाङ, देवकुमार श्रेष्ठ, अनुप सक्सेना, सङ्गीता नापित लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। करण भारतीय कलाकार भएका कारण पनि यो फिल्मलाई धेरैले चासोपूर्ण हिसाबले हेरेका छन्। नेपाल रिलिजसँगै अन्य मुलुकहरूमा पनि यो फिल्म रिलिज हुने निर्माण टिमले बताएको छ। फिल्ममा परमिता नकारात्मक भूमिकामा देखिएकी छिन्। डिसेम्बरबाट प्रदर्शनमा आएको अभिनेता अक्षय कुमार अभिनीत चलचित्र गुड न्युजले अहिलेसम्म पनि बक्स अफिसमा आफ्नो उपस्थिति कायमै राखेको छ। दर्शक र समीक्षकले अत्याधिक रुचाएको फिल्मलाई राज मेहताले निर्देशन गरेका हुन्। फिल्ममा अक्षयका अलावा करिना कपुर खान, दिलजित दोसांझ र कियारा अडवाणी प्रमुख भूमिकामा रहेका छन्। गुड न्युजको 24 दिनको कलेक्सन सार्वजनिक भएको छ। फिल्मले प्रदर्शनको 24 दिनमा 200 करोडको आँकडा सफलतापूर्वक पार गरेको छ। फिल्मलाई ट्रेड एनालिस्टहरूले ब्लकबस्टर भनेका छन्। फिल्मले सुरुदेखि अन्त्यसम्म भरपूर मनोरञ्जन दिन्छ। यसलाई बक्स अफिसमा अभिनेता सलमान खान स्टार फिल्म दबङ 3 को ठूलो चुनौती थियो, किनकि यो फिल्म रिलिजको एक हप्तामा अक्षयको फिल्म प्रदर्शनमा आएको थियो। तर दबङ 3 को वर्ड अफ माउथ बलियो नहुँदा त्यसको फाइदा गुड न्युजले उठायो।